निश्चित उद्देश्य छ। हाम्रो अगाडि राष्ट्रका सामु पाँचवटा कार्यभारहरू छन्। त्यो कार्यभारलाई पुरा गर्नलाई हामीले शक्ति आर्जन गर्ने हो, सङ्घर्ष गर्ने हो। त्यो उद्देश्यलाई केन्द्रबिन्दुमा नराख्ने हो भने हामी भड्किन जान्छौँ। त्यसैले हाम्रो पाँचवटा कार्यभारलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई पुरा गर्न हामी पार्टी एकता गरेका हौँ भनेर सबैले बुझ्न जरुरी छ। हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। त्यसको निम्ति नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। दोस्रो, हामीले नेपाली जनताले दशकौं सङ्घर्ष गरेर र ठुलो बलिदान दिएर जुन ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको लोकतान्त्रिक अन्तर्वस्तुको रूपमा संविधान सभाबाट बनाइएको नयाँ संविधान संस्थागत गरिएको छ, त्यो उपलब्धिको रक्षा गर्नु आजको हाम्रो दोस्रो कार्यभार हो। त्यसलाई अझ परिमार्जन गर्नु, त्यसलाई अझ उन्नत बनाउनु पर्ने आवश्यकता छ। सारा प्रतिगामी षड्यन्त्रहरूलाई असफल पारेर त्यसको रक्षा गर्नुपर्ने छ। तेस्रो, हामीले यो ऐतिहासिक युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तनबाट नेपाली जनताको जीवनमा के परिवर्तन अनुभूति भयो भनेर दिलाउनु छ। सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई फड्कोको बिन्दुमा पुर्याउनु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकता पुरा गरेर यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवन पनि फेरियो, नेपाल समृद्ध भयो र त्यसको प्रतिफल सारा हामी नेपालले पायौँ भनेर एउटा विकासको फड्को, समृद्धिको फड्कोमा पुर्याउनु पर्ने आवश्यकता छ। त्यो आजको हाम्रो मुख्य कार्यभार हो। चौथो, हामीले शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नु छ। हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्नु छ। हामीले द्वन्द्व पीडितलाई न्याय दिने गरेर समग्र शान्ति र मेलमिलाप कायम गर्ने गरी यो कार्यभार पनि पुरा गर्नु छ। र पाँचौँ, हामी नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू हौँ। त्यस कारणले हामी यहाँ वैज्ञानिक समाजवाद निर्माण गर्न चाहन्छौँ। हाम्रो रणनीतिक लक्ष्य वैज्ञानिक समाजवादको निर्माण गर्नु हो, समाजवादमा सङ्क्रमण गर्नु हो, वा समाजवाद निर्माण गर्नु हो, वा समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। त्यसैले गर्दा यो पाँचवटा कार्यभारलाई केन्द्रबिन्दुमा राखेर त्यो कार्यभारलाई पुरा गर्नका निम्ति हाम्रो पार्टी एकता, हाम्रो पार्टी भनेर बुझ्न जरुरी छ। त्यसमा पनि आज हाम्रो मुख्य कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र पार्नु हो, फड्कोको बिन्दुमा पुर्याउनु हो र आम जनताको जीवन फेर्नु नै हो। यसको निम्ति हामीले प्रयत्नहरू गरे नगरेका होइनौँ, तर नेपालको परिवर्तनले निर्देश गरे अनुसार, नेपाली समाजको आजको आवश्यकता अनुसार, नेपाली जनताको अपेक्षा अनुसार आज सामाजिक आर्थिक रूपान्तरले फड्को मार्न सकेन, समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गरेर फड्को मार्न सकेन र जनताको जीवन पुरै गुणात्मक रूपमा नयाँ बन्न सकेन। यस कारणले हामीले पछिल्लो अवस्थामा नारा दिएका छौँ, सुशासन, भ्रष्टाचार विरोधी अभियान, विधिको शासन नेपालको समृद्धिको प्रक्रियालाई फड्कोमा पुर्याउन पूर्व शर्त हो। त्यसको निम्ति हामीले पहल कदम पनि गर्यौँ। तर हामीले आत्मालोचक भएर भन्नुपर्छ, एकातिर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको प्रमुख कार्यभारलाई पुरा गर्न जुन स्तरको काम गर्नु पर्थ्यो त्यो गुणात्मक गर्न सकेनौँ भने अर्कोतिर हामीले पछिल्लो अवस्थामा आत्मालोचक हुँदै त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि काङ्ग्रेस, एमाले लगायत यथास्थिति शक्तिहरूलाई पाच्य भएन र सुशासन र समृद्धि, सामाजिक न्यायको दिशातिर हामीले थालेको कार्यभारबाट अत्तालिएका शक्तिहरूले हाम्रो सरकारलाई ढाले फालिदिए। त्यस पछाडि नेपाली समाज यथास्थितिमा त रहन सम्भव थिएन। नेपाली समाजको आजको आवश्यकता सुशासन, समृद्धि र सामाजिक न्यायलाई पुरा गर्नै पर्ने थियो। त्यसको बाधक कुशासन, राजनीतिक भ्रष्टीकरण, राजनीतिक अस्थिरता देखिसकेपछि जेनजी विद्रोहले त्यसमा हस्तक्षेप गर्यो। त्यसका पछाडि विविध पक्षहरू छन्, तर यो कुरा सत्य हो, कि नेपाली समाजको आजको मुख्य आवश्यकता सामाजिक आर्थिक रूपान्तरण समृद्धिका निम्ति सुशासन प्रमुख बाधक भयो। त्यस कारणले सुशासनलाई मुख्य नारा बनाउँदै जेनजी पुस्ताले आन्दोलन गर्यो, विद्रोह गर्यो। जेनजी पुस्ताको त्यो आन्दोलन, त्यो विद्रोह जेनजी पुस्ताको निम्ति समानुपातिक प्रतिनिधिको निम्ति आन्दोलन होइन, नेपालको सबै पुस्ताको निम्ति नेपाली समाजको आजको मुख्य मुद्दालाई अगाडि सारेर जेनजी पुस्ताले आन्दोलन गर्यो। र त्यो आन्दोलन मुख्यतः तीनटा मुद्दामा आधारित थियो। एउटा भ्रष्टाचारको विरुद्ध, विधिहीनताको विरुद्ध सुशासनको पक्षमा, दोस्रो नेपालको राजनीति र राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको पक्षमा, अर्को राजनीतिक अस्थिरताको विरुद्ध स्थिरताको पक्षमा। यो तीनटा साधनमा करेक्सन भयो भने मात्रै नेपाली जनताको आजको प्रमुख कार्यभार र उद्देश्य समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने उनीहरूले देखे र त्यही अनुसार हामीले समेत आवाज उठाइरहेको मुद्दामा जेनजी विद्रोह भयो। आज हाम्रो अगाडि यो परिस्थितिमा हाम्रो कार्यभार के हो भने एकातिर हामीले जेनजी विद्रोहले उठाएका मुद्दाहरूलाई आत्मसात गर्नु जरुरी छ, त्यसलाई उपेक्षा गरेर होइन। सुशासन, राजनीतिक पार्टीको शुद्धिकरण, रूपान्तरण, राजनीतिक स्थिरताको निम्ति हामी अगाडि बढ्नु नै छ।